दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म लक्ष्य अर्थात् गोलको विषयमा बोल्दैछु। गोल GOAL, गोलको प्रत्येक अक्षरबाट अगाडि बढौँ। जी बराबर ग्यारेन्टी, सुनिश्चित गर्नु। आफ्नो लक्ष्य सुनिश्चित गर्नु नै सफलतामा पुग्नु हो। आफूले दिलैदेखि मन पराएको विषयमा तयारीका साथ कार्य गरेर लक्ष्यलाई सुनिश्चित गर्नुपर्दछ। म यो चाहिँ क्षेत्रमा राम्रो काम गरेर अवश्य लक्ष्यमा पुग्छु भन्ने तपाई आफैलाई विश्वास हुनुपर्छ, किनकि तपाई बाहेक अरूलाई तपाईको लक्ष्यको बारेमा ज्ञान हुँदैन। त्यसैले निश्चित रूपमा गर्छु भन्ने तपाईलाई थाहा हुनुपर्दछ। तपाईले नै लक्ष्यलाई सुनिश्चित गर्नुपर्दछ। ओ बराबर अपर्च्युनिटी, अवसरलाई सदुपयोग गर्नु। मानव जीवनमा अवसर नआउने कुरै हुँदैन। प्रत्येकले आएको अवसरलाई चुमेर अगाडि बढ्नु पर्दछ। तपाईले लक्ष्य छनौट गरेपछि जीवनमा धन मात्र कमाउने लक्ष्य हो भने आवश्यक अध्ययन सकाएपछि सम्पत्ति मात्र कमाउनतिर लाग्नुहोस्, किनकि तपाईको धन मात्र कमाउने लक्ष्य हो। होइन, यदि अध्ययन चिन्तन मनन गर्नतिर लाग्ने तपाईको लक्ष्य बनाउनु भएको हो भने आफूलाई आवश्यक सम्पत्ति कमाउन बाहेक आजीवन अध्ययनमा लाग्नुपर्छ। जीवनमा हर व्यक्तिले अवश्य अवसर पाएको हुन्छ, तर अवसरलाई सदुपयोग नगरेर जीवनमा सामान्य मान्छे भएर जीवन बिताउने गर्दछन्। एउटा उदाहरण दियौं। पियन बन्ने अवसर नपाएको मान्छे अध्ययन गरेर पाइलट बन्ने मान्छेलाई पढाउने व्यक्ति बन्न सक्दछ। पाइलट बन्ने अवसर पाएको मान्छे पढेर के हुन्छ र भनी पियन समेत नबनी सामान्य मान्छे बनेर जीवन बिताउने गर्दछन्। त्यसैले जीवनमा सबैलाई अवसर आउँछ, अवसरलाई चुमेर अघि बढ्नु पर्दछ। लक्ष्य अवश्य प्राप्त गर्न सकिन्छ। ए बराबर एटिच्युड, प्रवृत्ति हुनु वा सुधार्नु। नेपाली भाषामा उखान छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने झैँ गर्ने मान्छेको प्रवृत्ति सानै उमेर अर्थात् 10 वर्ष अघि वा पछितिर नै फरक हुन्छ। खेलमा राम्रो हुन सक्छ, पढाइमा राम्रो हुन सक्छ, बानी व्यवहार राम्रो हुन सक्छ। यस्तै यस्तै जीवनमा सफल हुने मान्छेको चालचलन वा छनक सानैदेखि सामान्य बन्ने मान्छेको भन्दा फरक देख्न थालिन्छ। जसरी पनि जीवनमा उठ्ने प्रवृत्ति सफल हुने मान्छेको प्रवृत्ति हो। लक्ष्यतिर अघि बढेको मान्छेको प्रवृत्ति मैले पढ्न पाइन, मैले लाउन पाइन, मैले खान पाइन जस्ता कुराहरू नगरी, बहाना नगरी अगाडि बढिरहन्छ। यो नै लक्ष्य प्राप्त गर्ने मान्छेको प्रवृत्ति हो। किनकि प्रवृत्ति नभएमा प्रवृत्ति त्यस्तो बनाउनु पर्दछ, प्रवृत्ति भएमा त्यसलाई सुधार गर्दै लक्ष्यतिर अगाडि बढ्नु पर्दछ, अनि मात्र सफल भइन्छ र सफल हुन सकिन्छ। एल बराबर लभ your work, आफ्नो कामलाई प्रेम गर्नु। जीवनमा लक्ष्य बनाइसकेपछि त्यसमा जस्तोसुकै बाधा आए पनि त्यसलाई प्रेमपूर्वक अँगालेर अघि बढिरहनु हो। सफल बन्ने व्यक्तिले आफू यो विषयमा राम्रो भएको र यो विषयमा म राम्ररी काम गर्न सक्छु भन्ने विश्वास भएकोले आफ्नो विषयलाई प्रेम गरेर आजीवन लागिरहन्छ। आफ्नो रुचि क्षमता अनुसार कामको छनौट गरेपछि कुनै पनि व्यक्तिले त्यसलाई पूरा गर्ने भएकोले आफूले गर्ने कामलाई प्रेम गर्नुहोस् भनिएको हो। किनकि आफ्नो कामलाई प्रेम गरेर अघि बढ्नेहरू जीवनमा 100% सफल हुन्छन्। त्यसैले आफ्नो कामलाई प्रेम गर्नुहोस्, जीवनमा लक्ष्य प्राप्त गरेर सफल बन्नुहोस्। यस सवालमा कन्फ्युसियसले एउटा भनाइ भनेका छन्, choose a job you love and you will never have to work a day in your life. जीवनमा सफल बन्न लक्ष्य गोलको चार अक्षरलाई सैद्धान्तिक र व्यावहारिक रूपमा जीवन व्यवहारमा अपनाउने हो भने लक्ष्य चुम्न सकिन्छ। जी बराबर ग्यारेन्टी, सुनिश्चित गर्नु। ओ बराबर अपर्च्युनिटी, अवसरको सदुपयोग गर्नु। ए बराबर एटिच्युड, प्रवृत्ति हुनु वा सुधार्नु। यल बराबर लभ your work, आफ्नो कामलाई प्रेम गर्नु।
दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।